त्यतिर।
होइन।
हेलो साथीहरू, गुड मर्निङ, सेवा, welcome to my vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ म घर जाँदैछु। अगाडि चाहिँ भाइ हिँड्दैछ। भाइ चाहिँ दिक्तेलमा बस्ने बानी भएर हिँड्नु नसकेर बाटो बाटोमा बस्दै बस्दै हिँड्दैछ। मलाई गनगन गरेर कति बेला पुग्नु, बसौँ न भनेको भनेकै छ। अनि हामी चाहिँ यति बेला यहाँ तल खोला आइपुग्यौँ। खोलामा चाहिँ भल बग्दै रहेछ। बाटो यस्तो छ, पर्सन अगाडि अगाडि हिँड्नुहुँदैछ, गनगन गर्दै भए पनि अलिअलि हिँड्नुहुँदैछ। हामी हिँडेको 3-4 घन्टा भइसक्यो, पुगेको छैन। भाइ हिँड्नु नसकेर। म भए यति बेला घर पुगिसक्थेँ, एक्लै भए म 2 घन्टामा घर पुगिसक्छु एक्लै हुँदा। तर आज चाहिँ भाइ हिँड्नु नसकेको कारण ढिलो भयो। यो बाटो खासै कोही मान्छेहरू हिँड्दैन, त्यही भएर बाटो पनि सबै जङ्गल छ, यस्तो बाटो हिँड्नुपर्छ। अनि यो चाहिँ खोलाको पुल। अनि यसलाई के खोला भन्छ? मेवा खोला, मेवा खोला कि साप्सी खोला? मेवा खोला भन्छ। हिँड्नुपर्छन्। अनि हामी चाहिँ खोला आइपुग्यौँ। यो खोला चाहिँ सानो तर्नु सक्ने थियो, अहिले चाहिँ पानी दिनहुँ परिरहेको कारणले खोलामा भल आएर खोला पनि तर्न नसक्ने भएको छ। अब यो उकालै उकालो जानुपर्ने हुन्छ। हामीहरू चाहिँ खोलाको छेउमा धान रोप्नु भएको छ। म चाहिँ किन अचानक घर हिँडेँ भन्दाखेरि चाहिँ मेरो चाहिँ बाबा बिरामी हुनुभयो रे। अनि मम्मीले हिजो फोन गरेर मलाई घर आऊ, घरमा धामी बसाउनु पर्छ, बाबा बिरामी हुनुहुन्छ भन्नुभएको कारण म घर जाँदैछु। अचानक म बोरिङबाट आएँ अनि बसिरहेको थिएँ, फोन गरेर त्यसो भन्नुभयो अनि हिँड्दैछु बोरिङमा बिदा मागेर। बाटो यस्तो छ, मान्छेहरू हिँड्नु हुँदैन यताबाट। अब अहिले सबैजना हिँड्नुभयो भने रोडबाट गाडीमा हिँड्नुहुन्छ। मलाई चाहिँ गाडीमा मात्ने भएको कारणले म चाहिँ जहिले हिँड्दै नै जान्छु, म कहिले गाडीबाट जाँदिनँ। कहिलेकाहीँ मामाले बाइक चलाउनुहुन्छ, मामाको चाहिँ दिक्तेलमै काम हुन्छ, त्यही भएर मामासँग जान्छु बेलुकाखेरि फर्किँदा। अहिले चाहिँ मामा पनि भाइहरूलाई लगेर जानुहुन्छ, मामाको छोराहरू दुईजना हुनुहुन्छ, उनीहरूलाई लगेर घर जानुहुन्छ। त्यसैले हिँड्दै जाँदैछौँ हामी। छिटो हिँड्नु पर्छन्, हिँड्नु नसकेर पर्सन सरको बिजोग छ। यो उकालै उकालो चढ्नुपर्ने हुन्छ हौ, माथि बरमा जानुपर्ने हुन्छ हामी। बाटो यस्तो छ।
यो ठाउँलाई चाहिँ खरबारी भन्छ। यो पारी मजुवा अनि खोला तरेर यता आएपछि खरबारी। गलेर थकित पानी खाने। घाँस काटेर छोडिराख्नु भएको रहेछ यहाँ। यहाँ घाँस काट्ने मानिसहरूको घर चाहिँ माथि छ घर। बिसाउनुलाई हतार हतार कुद्दैछ। यो माथि बरमा बस्नुपर्ने छ। बाटो बल्ल अलिक राम्रो हो यो, नत्र त झारै झार। हामी चाहिँ अहिले यहाँ आइपुग्यौँ। यहाँ बर छ, यस्तो छ। बिसाइराखेको छौँ हामी चाहिँ। पर्सन चाहिँ जहाँ पाए त्यही सुतेको सुतेकै हुनुहुन्छ। नसुत न जता पाए त्यति भनेको सुतेर यता जानुपर्छ अब हामी।
यता उता
यता यताबाट आएको अनि अब यता जानुपर्छ। यता यस्तो छ। यता चाहिँ धान रोप्नु भएको रहेछ। ऊ तल चाहिँ कोदो रोप्नु हुँदैछ। अब हामी ठ्याक्कै 10:34 भयो, 11, 11:30, 12 बजीतिर घर पुग्छौँ होला। भाइ चाहिँ गलेर मम्मीलाई फोन गरेर दाइलाई मलाई ल्याउनु पठाइदिनु भन्दै थियो, तर उसको दाइ चाहिँ सघाउनु जाँदैछ अरे कोदो रोप्नु आज, अनि त्यही भएर आउँदैन। ऊ चाहिँ सुतेको सुतेकै छ है साथीहरू। हाई भन त्यहाँ, हाई भन पर्सन सर, हाई हाई हौ, अर्को हातले हाई हाई। बोतलको बिर्को खै। अब चाहिँ हामी जान्छौँ साथीहरू। भिरै भिड छ यता चाहिँ। हात त्यसो नगर, के गरेको त्यो हात? सर्ट पनि त्यो के भन्छ भेस्ट पनि बाहिर निकाल। छ्या के गरेर हिँडेको त, हात त्यसो नगर भन्दैछु। एक नम्बरको अल्छे पो भयो त तिमी त। ल पर्सन देतिर देतिर हौ देतिर।
उकालेको छ नि,
हँ
उकालेको
यहाँ माथिसम्म उकालो देतिर भनिदेऊ त।
उकालो नि।
अनुहार पनि खै यता हेर, अनुहार पनि यस्तो छ।
अनि
भए पो त नि वा पैना खुनी खाताको छिराइसक्यो, छिरैन माछाले सबै सकिसक्यो। यहाँ चाहिँ जङ्गल छ। हामी चाहिँ अहिले सेराखेत भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ धान भर्खर रोप्नु भएको क्यार, भर्खर भर्खर हरियो हुँदै रहेछ। बाख्राको बड्कुला लगाउनु भएको रहेछ मल। त्यसो हात नगर भनेको मैले कति बेलादेखि। हिँड हिँड हिँड। यो चाहिँ पुरै योमा चाहिँ यो सेरा भन्ने खेतमा चाहिँ सबै धान मात्रै छ है साथीहरू, खेतै खेत मात्रै छ यहाँ सबै। यो माथिदेखि यो यता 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 यो सबै पुरै खेत मात्रै हो। यता घर छैन। यता खेत गर्ने मान्छेहरूको घर चाहिँ ऊ माथि जङ्गलनिर छ। त्यताको मान्छेहरूले यता खेत गर्नुहुन्छ। यता धान रोप्न चाहिँ हामी पनि आउँछौँ। अस्ति नै बिदाको बेलामा घर आउँदाखेरि यता धान रोप्नु यहाँ माथि उयो गोठनेर आएको थिएँ धान रोप्नलाई। यो खेत चाहिँ, यो हरियो भएको खेत चाहिँ अघि मैले तपाईँलाई खरबारी भने त्यो ठाउँको मानिसहरूको खेत हो यता चाहिँ। हो, तपाईँहरूले चिल देख्नुभयो? चिल बसिरहेको छ। बसिरहेछ रुखको ठुट्टामा। बहुत त्यो परको देखिरहेको पार्टीमा चाहिँ धारा छ, त्यहाँ पानी खान्छौँ हामी। अनि त्यसपछि जान्छौँ। त्यो पल्लो जङ्गल काटेर जानुपर्छ। त्यो जङ्गल काटेपछि चाहिँ रोड आउँछ, अनि रोड आएपछि चाहिँ हाम्रो घर पनि आइपुग्न लाग्यो। अब चाहिँ यो खेत चाहिँ सबै सिमै सिम छ, त्यही भएर यहाँ यस्तो छ है, सबै आँठा लाउँदा पनि सबै सलसली उँधो झर्छ, भाँसिन्छ। उँभो होइन उँभो माथिल्लो खन्डा बाटो पनि चिन्दैन भाइ त। यो खेत चाहिँ हामीलाई पढाउने सरहरूको खेत हो। हामीलाई पहिले पढाउनुहुन्थ्यो 9 10मा, 9 10 11 12, उहाँहरूको खेत हो। धारा पानी नथाप्ने यहाँ, त्यहाँबाट हुँदैन, आउन। घमण्ड गरेर होइन।
धान कति राम्रो भएछ यो गरामा त हरियो। यहाँ भर्खर चाहिँ हिजो अस्ति रोपेको क्यारा पहेँलै छ। यो गरामा चाहिँ पछि सिम साग यति धेरै हुन्छ भित्तैभरि। त्यो गरा चाहिँ भर्खर रोप्नु भएको रहेछ। त्यो खेत रोप्ने तुप्पाहरूको चाहिँ धेरै खेत छ। अनि उहाँहरू वैशाख अन्तिमदेखि नै धान चाहिँ रोप्न सुरु गर्नुहुन्छ, तर यति बेलासम्म सक्नुहुन्न। भर्खर त रोपिरहेछ, हिजो अस्ति भर्खर रोपेको होला त्यो सायद। अब यो जङ्गल काटेर जानुपर्ने हुन्छ साथीहरू हामी। अनि यो जङ्गल काटेपछि चाहिँ रोड आउँछ। अहिले चाहिँ घर आइपुग्न लागेको भनेर पर्सन अलिक चङ्ख भइरहेको छ। मुत्यौ कि क्या?
मुत्यौ कि क्या?
भाइले त सुसु गरेछ। यता आउँदा हौ पर्सन, बाटो पनि चिन्दैन। छ्या छिटो फ्राई। साथीहरू हामीले मृग देख्यौँ। ऊ माथि देख्नु हुँदैछ कि होइन तपाईँहरूले? ऊ ऊ ऊ मृग, ऊ ऊ ऊ भागो, ऊ बो गयो। चारवटा मृग ऊ गयो ऊ माथि। हँ देखेनौ? आमा चारवटा मृग हौ हना। ऊ माथि गयो। यता मान्छे छैन भनेर आएको होला, चढ्दै थिएछ। फाइनल्ली हामी जङ्गल कटेर पनि रोड आइपुग्यौँ साथीहरू। अब यो रोड कटेपछि हाम्रो घर आउँछ। हिँड न लु छिटो, तेर्सै तेर्सो त बाघ पाइन्छ है यता त।
बाघ पाइन्छ है यता त।
अघि नै मृग पाएको देखिस् कि देखिन? जस त्यस्तै बाघ पनि पाइन्छ है। बसिरह। यो रोडै रोड जानुपर्छ। अब चाहिँ घर पुग्न लाग्यौँ हामी। 11:15 भएछ। 11:40तिर त पुग्छौँ होला, त्यति पनि लाग्दैन होला सायद कि 11, 11:30तिर पुग्छौँ कि। गाउँको रोडको अवस्था यस्तो छ, यस्तो रोड छ, त्यही भएर बस पनि आउँदैन। यस्तो बाटोमा बस आए पनि मान्छे पनि खासै हुँदैन दिक्तेल जाने, अनि त्यही भएर आउँदैन। पोहोरको साल चाहिँ बस पनि आएको थियो रतन्सासम्म, पारी रतन्सासम्म लगेको थियो। पछि त्यस्तै के मान्छे भएन कि भनेर आउनु छाड्यो। अहिले चाहिँ यस्तो छ बाटो, पानी परेको बेला चाहिँ सबै हिलो हिलो हुन्छ। हामी अहिले डाँटोल आइपुग्यौँ। डाँटोल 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 पछि ढुङ्गे, ढुङ्गे पछि चम्पा, चम्पापछि सुम्बुरा आउँछ। अनि सुम्बुरापछि अलि उता कटेपछि दोबेला, दोबेला कटेपछि लामाखु। लट्ठी बोक्ने हुनुभयो बाजे, दर्शन गरे बाजे। खुनी खाताको अबै मलाई झन्डै लट्ठीले कुटै बाजेले। खुनी खाताको। घर आइपुग्यौँ साथीहरू। यो चाहिँ हाम्रो कोदो भर्खर रोप्नु भएको। अनि अब हामी घर पुग्यौँ। पर्सन म होइन फुटेछ बिचरा, यहाँ थियो क्या र, कसले झारिदिएछ बिचराहरू। होइन बाटोको बेहाल
पानी पर्छ अब।
छ, यस्तो छ गाउँघरमा मान्छेहरू नबसेर। अब हामी चाहिँ घर पुग्यौँ साथीहरू। को को भन्दै हिँड न अब, पर को को जुठाएर खानुहुँदैछ। हेलो
अब हिमाली बोलाएको राम्रो फुलै भन्छ होला।
भन, मेरो फुल त भाँचिएछ त। मेरो फुल, मेरो फुल अस्ति रोपेर गएको धुप्पी यस्तो भएछ। भन्नुहुन्छ नि मलाई बोकी मागेर यहाँ मैले उहाँ पनि बोकेर ल्याएको। छ्या छ्या, मेरो फुल त मरे पो छ हौ भन। यो मम्मीहरूले स्याहार नगरेर नि।
दादा दादा
फुल फुलेर फयाले भयो।
घरको धेरै बिजी।
म घर लिप्दैछु।
ए सकेको छैन त।
छैन,
ए मान्छे त
बाहिर निक्लेको नि एकछिन।
यो ढोक्रो चाहिँ झारिनु पऱ्यो भनेको त। है।
हजुर सकियो तुपा उसको। खोइ आउने चाहिँ भन्थ्यो, के गर्छ कहिले आउँछ
अनि आज त जान्छु भन्यौ न, भन्न कहाँ भन्नु
होइन। अनि निरव एक्लै हुन्छ,
यो
म राख्छु के, छोड्नु न त्यो चाहिँ
होइन तेरो बा आपत चल्दो होला भन्छु
चल्नुहुन्न।
त केही थाहा पाएको छैन। फेरि छोप्यो नि उसले। कटहर त लिनु नै छैन गएको हुन्थ्यो सन्जदेखि। तेरो मामी मन पर्दैन के के गर्छ। ए कति बज्यो त जान
यस्तो गर्ने हुँदैन, यो
अनि अब पनि खानु पाउनु त होइन।
आज धामी बसाउने त्यही भएर मैले घर लिपेको।
कटहर जानु।
म चाहिँ घर लिपेर पनि अब गाउँ हिँडेको। लु गले म गले। भुइँ कटहर, ए रुख कटहर, सुन्तला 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 बोटैमा पाकेर। हेलो।
ए सुँगा पसेर भए पनि परे परे। होइन, म त यहीँ
यहाँ।
यहाँ
म यहाँ बस्छु, उठ्नु
अर्को पो आएछ फेरि। घर लिपिसकेको छिटो।
अनि तपाईँ जस्तो हो त?
उठ्नु हुँदैन।
हो त।
हजुर।
अनि आमा जस्तो छोरी भयो भने हुन्छ त, शङ्ख छिटो त हुनुपर्छ त।
कटहर
कटहर खान आइपुगिसस् त।
अनि कहाँबाट झुल्क्यो आज?
कटहर।
राम्रो चाहिँ पाकेको थिएन रहेछ नि।
म दिक्तेलबाट गएको,
दिक्तेलबाट आउँदै गरेको?
आएर पनि घरबाट आएको गएको अहिले त।
ए
कसरी यसरी बटाउनु सक्छ दाजुले बटाउनु सक्छ, हातमै राख्नु। म त लेस लास गएर
म त खोयाले गर्छु, खोयाले सबै आँखा।
आइदिनुपर्छ।
अघि एउटा खाएको नराम्रो थियो त,
मजाले पाकेन
त्यो बोटैमा उयो फुटेको थियो पट्टै त्यसको भुँडीमा के, माछा भुँडीमा के
फुटेको त नराम्रो रहेछ।
भुँडी फुटिरहन्थ्यो।
भएर।
अनि माइततिर के छ हालखबर?
माइततिर ठिकै छ तुम्मा।
ठिकै नै छ।
हजुर।
भाइहरू कतिजना पो?
अब यही टिप्दै खानु सजिलो होला अब।
भाइ एकजना।
खायो निकालेर यहाँ जा अनि
भाइहरू भाइ एकजना, अनि तिमीहरू
खुस्नी च्याउ
तल यता
दिदीबहिनी?
दुईजना हामी।
माइहरूमा अनि यो लेस लेस हुन्छ भने धुनु त्यहाँ।
ए यहीँ खाँदा हुन्छ न त। त्यो थाल किन निकाल्नु भएको त?
लेस लेस हुन्छ भने।
हातमा
चोट लाग्छ कि
यो थालमा अहिले धुनु अप्ठ्यारो हुन्छ नि।
चिल्लो घसिस के?
आमा भैँसीको गोबर त के हो र?
हातमा चिल्लो घसिस के?
छैन गएको।
ए
होइन भैँसी
होइन, एक दुईवटा कटहर लानुको लागि एउटा झोला पनि अलिक बोकेर ल्याउनु है भनेको भन्थ्यो नि त।
उकालो
आउँछ होला अस्ति जायो भने चाहिँ अब म पछि दसैँ आउँछु है।
त्यसले अलिक भन्नुपर्छ नि त।
ए होइन, दसैँमा मात्रै निस्किनुहुन्छ।
ए धामी बसाउँदा आउनुहुन्छ कि भनेर।
हाम्रोमा आज धामी बसाउने अनि धामी बसाउनु लागि अब खानाहरू बनाउनु पर्छ, त्यसैले बाई बाई। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। Bye bye.